फेरि तेरो जागिर खाइदिन्छु के के भनेको कारण 30,000 रुपियाँ फाइन गरेर 3 दिन पछाडि हिजो छोडियो गाडी है। त्यो जो कोहीलाई पनि हामी फाइन लगाउन सक्छौँ। सरकार हो, सरकारसँग मुद्दा लड्यो केही हुनेवाला छैन।
नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो धरान राम्रो धरान अनलाइन मिडियामा। आज हामी तपाईँहरूलाई यो देखाइरहेको छौँ। आज सरसफाइ अभियानको यो दृश्य तपाईँहरू अहिले हेरिरहनु भएको छ। धरानको 124औँ जन्मोत्सव अथवा स्थापना दिवसको यो अवसरमा धरान उपमहानगरपालिकाले आयोजना गरेको सरसफाइ अभियानको दृश्य हो। हामी देखिरहेछौँ विभिन्न सामाजिक संस्था, वडा कार्यालय, धरान उपमहानगरपालिका कर्मचारीदेखि लिएर अनि विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्दै सरसफाइ अभियानमा जोडिनु आइपुग्नु भएको छ भने यसलाई विशेष गरी नेतृत्व गरिरहनु भएको छ धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू स्वयं आफैले। र हामी तपाईँलाई देखाइरहेका छौँ अहिले धरान 8 स्थित यो तिनकुने श्रीजङ्गा चोकदेखि लिएर बरगाछीसम्म यो सरसफाइ अभियान हुने यहाँलाई म जानकारी गराउन चाहन्छु। स्वतन्त्र दिदीबहिनी समूह ब्यानरसहित आउनुभएको छ भने एकता टोल विकास संस्था पनि आउनुभएको छ। धरान वडा नम्बर 15 11बाट आउनुभएको रहेछ भने यतापट्टि अर्को ब्यानर हामी 18 नम्बर वडा कार्यालयबाट पनि आएको देखिरहेको छौँ। दर्शक महानुभावहरू, धरान चाहिँ स्वच्छ धरान स्वच्छ धरान भन्दै अगाडि बढिरहेको क्रममा हामी फेरि देखिरहेको छौँ यतापट्टि बरगाछी महिला धरान 8बाट उहाँहरू आउनुभएको छ भने आउने क्रम जारी छ। धरान डे मनाउन शहीद स्मृति माध्यमिक विद्यालयबाट पनि आउनुभएको छ। दर्शक महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू र विद्यालयको टोली उहाँहरू सबैलाई स्वागत गर्दै यसरी हामी अगाडि बढिरहेको छौँ। भिडियो हेर्दै गर्नुहोला आज के कस्तो रहन्छ यो बिहानको सरसफाइ अभियान। केही हप्ता अघि मात्र यहाँलाई जानकारी गरौँ, केही हप्ता अघि मात्र नगर प्रमुखज्यूकै अभियानहरूमध्ये एक अभियान पनि हो यो सरसफाइ अभियान र यो क्षेत्रमा नगर प्रमुखज्यूको नेतृत्वमा चाहिँ सरसफाइ अभियान भइसकेको थियो र आज फेरि धरान डेको यो उपलक्ष्यमा सरसफाइ अभियान यसै क्षेत्रमा भइरहेको छ। अलिकति व्यस्त सडक खण्ड भएको कारणले गर्दाखेरि सुरक्षितसँगले यो क्षेत्रमा सरसफाइ गर्नुपर्ने अवस्था छ। यो दृश्यमा तपाईँ 16 नम्बर वडा कार्यालयका अध्यक्षज्यू, यता 18 नम्बर वडाका वडा अध्यक्षज्यू पनि हुनुहुन्छ हामीसँग।
यो गाडीको कामै हो यो।
गाडीको काम हो यो त।
यो गाडीको कामै हो क्या यो।
ल यो चाहिँ ठ्याक्क अमर चोक धरान 8को यो ग्यारेजमा चाहिँ अलिक धेरै फोहोर। यसरी चाहिँ फोहोर सडकको दुई पेटीमा भएको टिपिसकेपछि धरान उपमहानगरपालिकाको गाडीमा लगेर व्यवस्थित ठाउँमा यसलाई डम्पिङ साइटमा लगेर व्यवस्थापन गर्ने गरिन्छ। हामी देखिरहेको छौँ यो धरान उपमहानगरपालिकाको सरसफाइ बोक्ने फोहोर बोक्ने गाडी, सरसफाइको लागि प्रयोग गर्ने गाडी भनौँ। बरगाछी महिला समूह धरान 8 सुनसरीले चाहिँ हात धुने कार्यक्रम राख्नु भएको रहेछ। ठ्याक्क यो हात फोहोर टिपिसकेपछि यहाँ धुन सकिन्छ। ए फोहोर यहाँ निकाल्नु भएको छ उहाँहरू आफैले।
तपाईँ हामी रहनुपर्छ र त्यसको लागि महत्त्वपूर्णका साथ योभन्दा अगाडि धेरै देखियो आइयो, तर अहिले चाहिँ झन् त्यसमा फैलाउनको लागि चाहिँ आदरणीय नगर प्रमुखले अति महत्त्वपूर्णका साथ यो धरहरालाई हेर्नुपर्छ भनेर हामी कार्यपालिकाको विषयमा राखेका महत्त्वपूर्ण कुराहरू उहाँले हामीलाई प्रति आफ्ना आफ्नो जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारीका हामी सबैले।
सहभागी देखिएको छ। यसले एउटा ऊर्जा थपिएको छ। अब धरानलाई क्लिन सिटी बनाउन हामी कसैले छेक्दैन। अब सबैको मनमा दिमागमा अब हामीले सबैले चाहिँ सफाइ गऱ्यौँ भने, सबैले चाहिँ आफ्नो घर अगाडिको फोहोर सफा गर्यो भने नगरपालिकाको खर्च पनि जोगिनेछ र एउटा सफा सुन्दर सहर बन्नेछ भन्ने कुराहरू अब मैले अनुभूति गरिसकेँ। अब सबैले त्यो गराउनेछ। टोल विकास संस्थाहरूले पनि प्रत्येक महिना आफ्नो टोल चाहिँ सफा गरिदिने हो भने टोल आफै सफा हुनेछ र सफा टोलको अवधारणा अनुसार तपाईँले काम गर्नु भने नेपाल सरकारले एउटा कार्यविधि पनि बनाएको छ। त्यो बाद्रा मैत्री स्थानीय शासन प्रारूप बनेको छ। तपाईँको टोललाई बाद्रा मैत्री टोल बनाउन, बाद्रा मैत्री घर बनाउन तपाईँले सहयोग गर्नुभयो भने अवश्य पनि धरानलाई एउटा सुन्दर सहर बनाउन सक्छु भन्ने कुरा।
वातावरण महाशाखाका प्रमुख भेषराज घिमिरेज्यूलाई र आज यो धरान उत्सवको अवसरलाई पारेर हामीले सफा बारको कार्यलाई सम्पन्न गरेका छौँ र यस सरसफाइ कार्यक्रममा, यस बृहत् कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार छ, हार्दिक स्वागत छ। हामीसँग आज वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत धरान उपमहानगरपालिकामा कार्यरत विभिन्न महाशाखा शाखामा कार्यरत कर्मचारीज्यूहरूको उपस्थिति छ। हाम्रो 5 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रो चाहिँ 1 नम्बर वडाका वडा अध्यक्षज्यू, 18 नम्बर वडाका अध्यक्षज्यू लगायत 8 नम्बर वडाका वडा अध्यक्षज्यू है, को को आउनु भएको छ, 16 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूको पनि बाक्लो उपस्थिति छ। त्यो भएको कारणले गर्दाखेरि जनप्रतिनिधिहरू हामी आज यहाँ सबै नै प्रायः छौँ है। उहाँ पनि आउनु भएको थियो। र चाहिँ हाम्रो अघिल्तिर हामी देखिरहेका छौँ विभिन्न ब्यानरहरू। मैले यसो हेर्न चाहेँ, अलिकति यता आइदिनुहोस् त। धरान 18 नम्बर वडाका तपाईँको चाहिँ वडा समितिले ब्यानरसहित सहभागिता जनाउनु भएको छ। 2 नम्बर वडाका अध्यक्षज्यू पनि भर्खर आइपुग्नु भएको छ। एकता टोल विकास संस्था टिएलओ धरान कति थियो 11 को पनि उपस्थिति, स्वतन्त्र दिदीबहिनी समूह एसडिबी ग्रुप को पनि उपस्थिति छ भने बरगाछी महिला समूह धरान 8 को पनि उपस्थिति रहेको छ। त्यसै गरी धरान 8 को चाहिँ नगर धरान 8 को तपाईँको वडा समिति सबै ब्यानर लिएर आउनुभएको देखिएको छ भने कुबिर्ता चौक टोल विकास संस्था धरान 11 को पनि ब्यानर सहित उपस्थिति छ र ब्यानर बिना पनि हामी थुप्रै सङ्घ संस्था र टिएलओहरूबाट उपस्थित भएका छौँ। सम्पूर्ण तपाईँको चाहिँ सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई म्यासेज हामीले दिने हो, एक दिन गरेको कार्यक्रमले सधैँभरि सफा रहँदैन, तर म्यासेज दिने हो होइन। Life is message, message is life भन्छु म चाहिँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो जीवन यस्तो हुनु पर्यो, त्यो जीवनको बारेमा पछि हाम्रो जीवनी पढ्दाखेरि एउटा सन्देश जाओस् कि आउँदो पुस्तालाई होइन। त्यो खालको जीवन हामीले जिउनुपर्छ। त्यो त्यस्तो खालको जीवन बनाउनका लागि हाम्रो गतिविधिहरू, हाम्रो क्रियाकलापहरू सफा, स्वच्छ, पारदर्शी, राम्रो, असल, सत्यवादी होइन, निष्ठापूर्ण हुन जरुरी छ। अब त्यस्तै एउटा चाहिँ अभियान धरानमा हामीले चलाइरहेका छौँ, सफा धरान बनाउने, स्वच्छ र हराभरा स्वस्थ धरान बनाउने, हेल्दी सिटीको हामीले चाहिँ सर्टिफिकेट त पाइसकेका छौँ होइन, तपाईँको चाहिँ WHOबाट। तर त्यो हेल्दी सिटी भनेको के हो भन्ने अझै हामीले चाहिँ सबैजनाले बुझिसकेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि सहरलाई सफा राख्नुपर्छ भन्ने हाम्रो अभियान धरान उत्सवको अवसरमा मात्रै नभएर प्रत्येक बिहिबार होइन चाहिँ म्यासिभ टाइपको चाहिँ क्लिनिङ हामीले गरिरहेका छौँ। यहाँबाट सबैजनालाई म साथ सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धरानमा हामीले चेतनाले होइन काम गरिरहेका छौँ, चेतना छरिरहेका छौँ। साथै हामीले चाहिँ अब जरिवाना पनि सुरु गरेका छौँ।
यो चेतनाले चेतना चेतना भनेर गीत गाएर मात्रै नहुने रहेछ, मान्छे हामी अटेरी पनि हुँदो रहेछौँ नि। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई हार्दिकताका साथ, विनम्रताका साथ सम्पूर्ण नगरवासीलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने आफ्नो घरको अगाडि, आफ्नो दोकानको अगाडि, होइन, आफ्नो जग्गाको अगाडि, आफ्नो ग्यारेजको अगाडि अथवा आफूले के खोप त्यहाँनिर सञ्चालन गरेको छ त्यसको अगाडि चाहिँ बाटोमा भएको, होइन, प्लास्टिकको खोलहरूदेखि लिएर सिसा, यस्तै विशेष गरी प्लास्टिकको पानीको बोतल, चाउचाउको खोल, यस्तै यस्तै झोला गुटकाको खोलहरू छरिएको हुन्छ, त्यसलाई चाहिँ आफैले सङ्कलन गरौँ, होइन। हामीले एक बिघाको मुख भएको घर जग्गा त किनेको छैन होला कसैले धरानमा, त्यत्रो त छैन होला हाम्रो, है, कति छ र, होइन, 20 फिट 25 फिट मुख भएको घर त हुन्छ हाम्रो, है। ल धेरैमा धेरै ल 50 फिटको तपाईँको घर भएको मुख भएको घर होला। त्यसको अगाडि यसो एकचोटि बिहान हेर्ने, दिनमा बेलुका हेऱ्यौँ भने त्यहाँ छ भने आफूले टिपेर, होइन, डस्टबिन छ भने डस्टबिन, छैन भने तपाईँको चाहिँ बोरामा व्यवस्थित तरिकाले सङ्कलन गरेर फोहोर मैलाको गाडी जतिखेर आउँछ त्यतिखेर मात्रै त्यो दिन र त्यतिखेर मात्रै हामीले निकाल्यौँ भने सकिगयो नि यो समस्या है। उहीसँग फेरि तेरो जागिर खाइदिन्छु के के भनेको कारण 30,000 रुपियाँ फाइन गरेर 3 दिन पछाडि हिजो छोडियो गाडी, है। त्यो जो कोहीलाई पनि हामी फाइन लगाउन सक्छौँ। सरकार हो, सरकारसँग मुद्दा लड्यो केही हुनेवाला छैन, जित्दैन। सरकारसँग मुद्दा लडेर कसैले जित्छ? रेकर्डै छैन, है। त्यसले गर्दाखेरि जुत्न नआउनु होला यो विषयहरू लिएर, म त्यो भन्न चाहन्छु। धरान डेको अवसरमा हामीले चाहिँ नै, होइन, यो एउटा अलिकति राम्रै खालको भन्छु म चाहिँ, होइन, राम्रै खालको तपाईँको चाहिँ हामीले एनाउन्स पनि गर्नु परिरहेको छ, धरान सुग्रो सफा देखियोस् भन्नाले। यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु, है, हामी सबै मिलेर धरानलाई सफा